नर्थमा अलमोस्ट मोर देन 35 कलेजेसहरू छ। जस्तै किरोडी मल कलेजमा हाम्रो शाहरुख खान पढेको भन्छ। अनि अर्को रामजस कलेजमा तपाईँको अमिताभ बच्चन पढेको भन्नुहुन्छ। यो एकदमै नामी नामी कलेजहरू हो र राम्रो राम्रो कलेज पाउनको लागि सियुटीमा राम्रो मार्क्स हुनुपर्छ तपाईँको। र यो साउथ, यो लगाए पनि अब नर्थ क्याम्पस साइडतिर अब धेरै कलेजेसहरू छ त्यहाँनिर, अब भनेर साध्य छैन। तपाईँको कलेजमा चाहिँ मास्टर प्रोग्राम छैन, त्यहाँ चाहिँ एडमिन मात्रै हो। एडमिसन तपाईँको त्यो कलेजमा हुन्छ। तपाईँको इक्जाममा एडमिट कार्ड त्यही पर्टिकुलर कलेज, जुन कलेजमा तपाईँको दाखिला भयो, त्यही कलेजले तपाईँको एडमिट दिन्छ, सर्टिफिकेट पनि त्यही कलेजले दिन्छ। बट तपाईँको नर्थ कलेजमा तपाईँको एडमिसन भयो भने तपाईँले नर्थ क्याम्पस, युनिभर्सिटी अफ दिल्लीको नर्थ क्याम्पसमा तपाईँको त्यहाँनिर तपाईँको क्याम्पसमा नै पढाइ लेखाइ चाहिँ युनिभर्सिटी अफ दिल्लीको मेन क्याम्पसमा हुन्छ, तपाईँको आफ्नो कलेजमा हुँदैन। साउथ क्याम्पस भयो भने तपाईँको साउथ क्याम्पसमा हुन्छ। साउथ क्याम्पस, साउथ कलेजमा तपाईँको एडमिसन भयो भने तपाईँको युनिभर्सिटी अफ दिल्लीको साउथ क्याम्पसमा आएर पढ्नुपर्छ। कलेज भनेको मास्टरको लागि खालि एडमिसन, एडमिट कार्ड र तपाईँको सर्टिफिकेटको लागि मात्रै हो। पढ्नु भनेको इन्टायर थिङ्सहरू तपाईँको head of the department, political science छ भने पोलिटिकल साइन्स। पहिले जेएनयुको कुरा गरौँ। जेएनयुमा अलरेडी भनिहाल्यो, 18-19वटा होस्टेलहरू छ। तपाईँले त्यहाँ एडमिसन पाउनु भनेको चाहिँ अलमोस्ट त्यहाँनिर होस्टेल पाउनु हो, तर जेएनयुमा एडमिसन पाउनु धेरै टफ छ, होइन? देशबाट नै, देशकै सबै स्टेटबाट नै नानीहरू आउँछ र टप नानीहरू चाहिँ जेएनयुमा पढ्ने गर्दो रहेछ। र त्यसको पछि आउँछ डियु, र डियुमा पनि होस्टेलहरू छ। नर्थमा पाँच छवटा डियुको अन्डरको होस्टेलहरू छ, गर्ल्स होस्टेलहरू छ, नर्थ इस्टको होस्टेलहरू छ, राजीव गान्धी होस्टेलहरू छ र साउथमा, साउथ क्याम्पसमा पनि होस्टेलहरू छ, गीताञ्जली होस्टेल छ र अरू बोइज होस्टेलहरू पनि छ। तर यो होस्टेल पाउनुको लागि पनि तपाईँलाई सियुटीमा मार्क्स राम्रो हुनु पऱ्यो। सियुटीमा मार्क्स तपाईँको कम्ती छ, 60% छ, 50% छ भने तपाईँले यो होस्टेलतिर पाउनुहुन्न। यहाँनिर होस्टेलको लागि पनि एउटा होस्टेल। फ्रेन्ड्स, लसो फ्याफुल्ला, म दावा बोमजन तपाईँलाई दिल्लीबाट एउटा विशेष इन्फर्मेटिभ भिडियो लिएर तपाईँलाई नयाँ भिडियोमा एउटा स्वागत गर्दैछु। यो भिडियो एकदमै भारतभरि छरिएर बसेका हाम्रा गोर्खाली नेपाली नानीहरूको लागि, जसले चाहिँ दिल्ली विश्वविद्यालय, युनिभर्सिटी अफ दिल्ली अनि जेएनयु, जवाहरलाल नेहरू युनिभर्सिटीमा ब्याचलर, मास्टर अनि पिएचडी जस्ता माने एजुकेसन पढ्न चाहन्छ, उहाँको लागि म एउटा भिडियो बनाइरहेको छु। यस बखत म दिल्लीमा छु र मैले पनि यो सबै कुराहरू, माने एउटा सबै कुरो म पनि भोगेर, होइन, दिल्ली सिटीमा एडमिसन लागि के गर्नुपर्छ, जेएनयुमा एडमिसन लागि के गर्नुपर्छ, होस्टेल पाउनुको लागि के गर्नुपर्छ, यो जम्मै कुराहरूको लागि मैले पनि धेरै समस्याहरू झेल्नु पर्यो। र यो सबै कुरा बुझेर मैले आगामी आउने हाम्रो दार्जिलिङ, सिक्किम, सिलगढी, तराई, डुवर्स एवं भारतभरि छरेर बसेका हाम्रा सम्पूर्ण नानीहरू जसले चाहिँ अब दिल्ली युनिभर्सिटी र जेएनयुमा पढ्न इच्छुक गर्नुहुन्छ, उहाँको लागि यो विशेष भिडियो तयार गरिरहेको छु। तपाईँले यो भिडियो इन डिटेल्समा हेर्नुहोस्। तपाईँलाई आगामी सेसन, अब योपालिको त एडमिसन गइहाल्यो है, 2025को सेसनको लागि तपाईँलाई लाभदायक हुनसक्छ यो भिडियो, होइन? र विशेष गरी देशकै नामी विश्वविद्यालय जेएनयु अनि दिल्ली युनिभर्सिटीमा दाखिल गर्नु लागि, एडमिसन गर्नु लागि चाहिँ विशेष के के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला सियुइटीको इक्जाम बस्नु पर्यो, जो नेसनल लेभलमा हुन्छ। एनटिएले अर्गनाइज गर्छ, नेसनल टेस्टिङ एजेन्सीले। कमन युनिभर्सिटी एक्जाम टेस्ट हुन्छ। सियुइटीको इक्जाम बस्नुपर्छ। यो इक्जाम देशभरि नै हुन्छ, लाइक दिल्ली, बम्बई, कलकत्ता, दार्जिलिङमा पनि हुन्छ, सिलगढीमा हुन्छ, सिक्किममा हुन्छ, अल स्टेट डिस्ट्रिक्टमा नै यो हुने गर्छ। र यो इक्जाम सबैभन्दा पहिला तयारी गर्नुपर्छ। यो इक्जाम पनि एकदमै एकदमै अप्ठ्यारो हुन्छ। यो इक्जाम पनि एकदम टफ इक्जाम हुन्छ। 2-4 महिनाको प्रिपेरेसन गर्नु पऱ्यो। यसको आफ्नै टपिकहरू हुन्छ, होइन? र यसमा नेगेटिभ मार्क्सहरू पनि हुन्छ, होइन? गलत क्वेसन दियो भने मार्क्स आफूले राम्रो गरेको पनि घटेर जाने हुन्छ। र सियुटी बस्नु दरकार छ एकदमै यो युनिभर्सिटीहरू पाउनुको लागि। र सियुटी मन्थ अफ मे, प्रत्येक सालको मे महिनामा चाहिँ यो देशभरिकै डिस्ट्रिक्टहरूतिर, स्टेटहरूतिर यो अर्गनाइज हुन्छ इक्जाम। र त्यसको लागि सबैभन्दा पहिला तयारी गर्नु छ। र साधारण तयारी गरेर एउटा मिनिमम मार्क्स ल्यायो भने जेएनयु र युनिभर्सिटी अफ दिल्ली जस्तो अब देशकै विख्यात विश्वविद्यालयमा एडमिसन पाउनु साह्रो छ। त्यो भनेर सियुटीलाई लटट मान्नु भएन, राम्रोसँगले पढ्नु पऱ्यो नानीहरू। जस्तै अब सियुटीको लागि एटलिस्ट तपाईँले 80-90 मार्क्स ल्याउनै पर्छ यो विश्वविद्यालयमा एडमिसन पाउनु छ भने। लेस देन 80% मार्क्स चान्सेस एकदमै धेरै कम्ती छ, किनभने यहाँ कमसेकम पनि मोर देन 5 लाख विद्यार्थीहरूले चाहिँ प्रत्येक साल ब्याचलर, मास्टर र पिएचडीको लागि एप्लाई गर्छ। त्यो भनेर सियुटी इक्जाम एकदमै राम्रो गर्नुपर्छ, जसमा चाहिँ तपाईँले 80देखि लिएर 90% मार्क्स छ भने चाहिँ तपाईँले जेएनयु जस्तो युनिभर्सिटी र युनिभर्सिटी अफ दिल्ली जस्तो युनिभर्सिटीमा चान्स पाउने सम्भावना बेसी देखिन्छ। र मे महिनामा तपाईँको सियुटीको इक्जाम बसेपछि जुन महिनामा तपाईँको रिजल्ट आउट भइहाल्छ। रिजल्ट आउट भएपछि तपाईँको मार्क्स हेरेर चाहिँ अब तपाईँ कुन युनिभर्सिटीमा एप्लाई गर्ने हो, जेएनयुमा एप्लाई गर्नुहोस्, दिल्ली युनिभर्सिटीमा एप्लाई गर्नुहोस्। दिल्ली युनिभर्सिटीको अन्डरमा धेरै कलेजेसहरू छ। नर्थ क्याम्पसको कलेज भिन्दै छ, साउथ क्याम्पसको कलेज भिन्दै छ। नर्थ क्याम्पस दिल्ली युनिभर्सिटी ठुलो भएकोले गर्दाखेरि एउटा नर्थ क्याम्पस छ जो चाहिँ दिल्लीको नर्थ साइडमा छ, अर्को चाहिँ साउथ क्याम्पस छ दिल्लीको नर्थ साइडपट्टि छ। र नर्थ क्याम्पस भनेपछि नर्थ साइडतिर नर्थ क्याम्पसको अन्डरमा धेरै युनिभर्सिटीको, दिल्ली युनिभर्सिटीको धेरै कलेजेसहरू छ, जस्तै Ramjas college, Saint Stephen college, Shriram college, Mirinda house, Kirorimal college, यस्तो थुप्रै अब कलेजेसहरू छ। त्यहाँ नर्थमा अलमोस्ट मोर देन 35 कलेजेसहरू छ। जस्तै किरोरीमल कलेजमा हाम्रो शाहरुख खान पढेको भन्छ, अनि अर्को रामजस कलेजमा तपाईँको अमिताभ बच्चन पढेको भन्नुहुन्छ। यो एकदमै नामी नामी कलेजहरू हो र राम्रो राम्रो कलेज पाउनु लागि सियुटीमा राम्रो मार्क्स हुनुपर्छ तपाईँको। र यो साउथ यो लगाए पनि अब नर्थ क्याम्पस साइडतिर अब धेरै कलेजेसहरू छ त्यहाँनिर, अब भनेर साध्य छैन होइन, आफ्नो आफ्नो ऱ्याङ्कको कलेजहरू छ। र साउथ क्याम्पसमा तपाईँको मैत्री कलेज वुमेन छ, कमला नेहरू कलेज छ, देशबन्धु कलेज छ, गार्गी कलेज छ, आत्माराम कलेज छ, भेङ्कटेश्वर कलेज छ। यस्तै थुप्रै 28, 29, 30वटा साउथ क्याम्पसको साउथ युनिभर्सिटीको अन्डरमा यो परिरहेको छ। र नर्थको कलेजको स्टुडेन्टहरू नर्थमा पढ्छ र साउथको साउथमा पढ्छ। र अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले एप्लाई गर्दाखेरि चाहिँ मोटामोटी आफूले मन परेको कलेजहरू सबैमा एप्लाई गर्नु पऱ्यो। कमसेकम पनि 15-20वटा चाहिँ मा चाहिँ टिक लगाउनु पऱ्यो, यो भएन भने त्यो, त्यो भएन भने त्यो, आफ्नो मार्क्सहरूले कलेज तपाईँलाई त्यहाँनिर तपाईँलाई कलेज एलोकेट गर्ने हो। र म भन्दै थिएँ तपाईँको यो कलेज विषय लिएर अब विशेष गरी ब्याचलर डिग्रीको लागि चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले राम्रो राम्रो कलेज पाउनु भनेको चाहिँ त्यहाँनिर चाहिँ एकाडेमी राम्रो हुन्छ। जस्तै रामजस कलेज भयो, सेन्ट स्टेफेन कलेज भयो, किरोरीमल भयो होइन, अब श्रीराम कलेज भयो, मरिन्डा हाउस जस्तो कलेज भयो र गार्गी जस्तो कलेज भयो र तपाईँको मैत्री जस्तो कलेज भयो। यो कलेजहरूमा चाहिँ ब्याचलरको डिग्रीहरू चाहिँ भयङ्कर राम्रो हुन्छ, त्यो त्यही पर्टिकुलर त्यही कलेजमा नै पढाउँछ। र अरू अरू कलेजहरू धेरै राम्रो राम्रो कलेजहरू छ। र यो मास्टरको लागि, मास्टरको चाहिँ दिल्ली युनिभर्सिटीमा कस्तो भइरहेको छ भन्दाखेरि मास्टरको लागि चाहिँ यो इन्टायर कलेजहरू जुन चाहिँ मैले तपाईँलाई कलेजको नामहरू भने, यो कलेजहरूमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको कलेजमा चाहिँ मास्टर प्रोग्राम छैन, त्यहाँ चाहिँ एडमिन मात्रै हो। एडमिसन तपाईँको त्यो कलेजमा हुन्छ, तपाईँको इक्जाममा एडमिट कार्ड त्यही पर्टिकुलर कलेज जुन कलेजमा तपाईँको दाखिला भयो त्यही कलेजले तपाईँको एडमिट दिन्छ, सर्टिफिकेट पनि त्यही कलेजले दिन्छ। बट तपाईँको नर्थ कलेजमा तपाईँको एडमिसन भयो भने तपाईँले नर्थ क्याम्पस, युनिभर्सिटी अफ दिल्लीको नर्थ क्याम्पसमा तपाईँको त्यहाँनिर तपाईँको क्याम्पसमा नै पढाइ लेखाइ चाहिँ युनिभर्सिटी अफ दिल्लीको मेन क्याम्पसमा हुन्छ, तपाईँको आफ्नो कलेजमा हुँदैन। साउथ क्याम्पस भयो भने तपाईँको साउथ क्याम्पसमा हुन्छ। साउथ क्याम्पस, साउथ कलेजमा तपाईँको एडमिसन भयो भने तपाईँको युनिभर्सिटी अफ दिल्लीको साउथ क्याम्पसमा आएर पढ्नुपर्छ। कलेज भनेको मास्टरको लागि खालि एडमिसन, एडमिट कार्ड र तपाईँको सर्टिफिकेटको लागि मात्रै हो। पढ्नु भनेको इन्टायर थिङ्सहरू तपाईँको head of the department, political science छ भने पोलिटिकल साइन्स, हिस्ट्री छ भने हिस्ट्री, साइन्स छ भने science, head of the department university of दिल्लीको साउथ क्याम्पस पढ्नेले साउथ क्याम्पसमा, नर्थ क्याम्पस पढ्नेले नर्थ क्याम्पसमा पढ्नुपर्छ। तर अर्को कुरा यस्तो पनि छ, नर्थ क्याम्पस बसेर साउथ क्याम्पस पनि पढ्नु सक्नुहुन्छ, साउथ क्याम्पस बसेर नर्थ क्याम्पस पनि पढ्नु सक्नुहुन्छ। र नर्थमा चाहिँ धेरै कलेजेसहरू भएकोले गर्दाखेरि नर्थ क्याम्पस अलिकति ग्याजाङ छ र नर्थ क्याम्पसमा चाहिँ अलिकति धेरै मान्छेले प्रिफरेन्स पनि खोज्दो रहेछ, किनभने राम्रो राम्रो कलेजहरू भएकोले गर्दाखेरि अनि अलिक ठुलो भएकोले गर्दाखेरि, एचओडी त्यतै भएकोले गर्दाखेरि हेड अफ the department त्यतै भएकोले गर्दाखेरि धेरै स्टुडेन्टहरूले चाहिँ नर्थ क्याम्पसतिर नै प्रिफरेन्स लिँदो रहेछ र साउथ क्याम्पस पनि खराब छैन। मोतीबागमा रहेको साउथ क्याम्पस हो, साउथ दिल्लीमा रहेको, र नर्थ दिल्लीमा चाहिँ उता कश्मीर गेटको माथिपट्टि विश्वविद्यालय साइडतिर नर्थ क्याम्पस छ, होइन। र तपाईँले मास्टरमा एडमिसन पाउनु भनेको चाहिँ दिल्ली युनिभर्सिटीको अन्डरमा रहेको कुनै एउटा कलेजमा चाहिँ तपाईँले एडमिसन लिने हो र तपाईँको इन्टायर थिङ पढाइ लेखाइ होइन सबै कुरो चाहिँ head of the department University of दिल्लीमा हुन्छ। तपाईँको पर्टिकुलर कलेजमा, पर्टिकुलर जुन कलेजमा एडमिसन भयो त्यो कलेजमा तपाईँको क्लासेस हुँदैन। त्यो पर्टिकुलर कलेजमा तपाईँ ड्युरिङ 2 इयर्स मास्टरको कोर्समा तपाईँ हुनसक्छ, तपाईँ दुई चारपल्ट जानु सक्ला, एकपल्ट भेरिफिकेसन लागि जानु पर्ला, एकपल्ट तपाईँको यसको लागि जानु सक्ला, के तपाईँको इक्जामको एडमिट कार्डको लागि जानु सक्छ, सर्टिफिकेट लागि चार पाँचपल्ट जानु पर्ला। इन्टायर कामहरू तपाईँको प्रोफेसरले पढाउने र तपाईँ क्लास जाने भनेको चाहिँ नर्थ क्याम्पस, साउथ क्याम्पसमै गर्ने। तपाईँ जुनसुकै कलेजमा एडमिसन होस् मास्टरको लागि, तर ब्याचलर चाहिँ फरक पर्छ। ब्याचलर चाहिँ तपाईँ जुन पर्टिकुलर कलेजमा तपाईँको एडमिसन हुन्छ त्यही पर्टिकुलर कलेजमा तपाईँको क्लासेस हुन्छ। ब्याचलरको प्रोग्राम चाहिँ अल कलेजहरूमा छ, तर मास्टरको प्रोग्राम चाहिँ इन्टायर दिल्ली युनिभर्सिटीकै ब्लकमा हुन्छ। साउथ क्याम्पस, साउथको इन्टायर नानीहरू साउथमा पढ्छ र नर्थको इन्टायर नानीहरू नर्थमा पढ्छ। यस्तो पनि छैन कि साउथको नानीहरू नर्थ क्याम्पसमा गएर पढ्नु सक्दैन, यस जानु सक्नुहुन्छ, त्यही प्रोफेसरले पढाउनुहुन्छ। यहाँ पढाउनुहुन्छ दुई चार दिन, माथि दुई चार दिन त्यही सब्जेक्ट पढाउनुहुन्छ। नर्थको नानीहरू पनि साउथमा आएर पढ्न सक्नुहुन्छ है। र यस्तो कुराहरू छ। र कुरा गर्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि, तर अब तपाईँले यो अब एडमिसन कसरी हुन्छ भन्दाखेरि तपाईँले सियुटीको मार्क्स युनिभर्सिटी अफ दिल्ली अथवा जेएनयुमा तपाईँले एप्लाई गरिसकेपछि तपाईँको सियुटीको मार्क्स हेरेर तपाईँ अलिकति अब सेलेक्टेड भयो भने तपाईँलाई एलोकेटेड गरिदिएको हुन्छ। तपाईँलाई एउटा लिङ्क आउँछ, तपाईँले जुन चाहिँ फोन नम्बर पठाउनु भएको हुन्छ, जुन चाहिँ मेल आइडी पठाउनु भएको हुन्छ, त्यसमा लिङ्क आउँछ कि तपाईँको सिट चाहिँ एलोकेट भयो यो कलेजमा भनेर। जस्तो लिङ्क आउँछ, लिङ्क आउने बित्तिकै एक्सेप्ट गर्नु पऱ्यो त्यसलाई। एक्सेप्ट गरेपछि तपाईँले हेर्नुहोस् कुन कलेजमा पायो र त्यसमा अर्को अप्सन पनि आएको हुन्छ तपाईँले अपग्रेडेसन। मान्नुहोस् तपाईँले एउटा अब रामजस कलेजमा पाउनुभयो वा मैत्री कलेजमा पाउनुभयो, होइन म यो कलेज पढ्दिनँ तर म अझै अर्को कलेजमा पढ्छु, योभन्दा राम्रो कलेजमा पढ्छु भनेर तपाईँले अपग्रेडेसन पनि हान्नु सक्नुहुन्छ। That depend on your सियुटीको marks हेरेर र एभाइबिलिटी हेरेर हुन्छ। तर ब्याचलरको लागि हो भने चाहिँ यो ठिक छ, तपाईँ जति राम्रो कलेज पढ्नुहुन्छ त्यति राम्रो तपाईँको एकाडेमी हुन्छ, होइन, एजुकेसन हुन्छ। तर अब मास्टरको लागि केही छैन, मास्टरको लागि नाम मात्रै हो। कुन कलेज पढेको भन्दाखेरि मैत्री कलेजको, रामजस पढेको, मरिन्डा हाउस पढेको, यहाँ पढेको, त्यहाँ पढेको, सेन्ट स्टेफेन कलेज पढेको नाम मात्रै हो मास्टरको लागि। तर तपाईँको सबै लेखाइ पढाइ भनेको चाहिँ युनिभर्सिटी अफ दिल्लीको नर्थ क्याम्पस र साउथ क्याम्पसमै हुन्छ। यो कुरो तपाईँले बुझ्नुपर्छ। जब तपाईँको अपग्रेडेसन गरेपछि तपाईँलाई अर्को आउनु सक्छ। अनि तपाईँको जस्तो तपाईँको त्यहाँनिर एडमिसनको लागि तपाईँलाई फी जम्मा दिनु भन्नुहुन्छ, विदिन 48 आवर्समा तपाईँले फी जम्मा गरिहाल्नुपर्छ, किनभने यो सबै सिस्टमेटिक चल्ने हो। तपाईँले एक दिन पनि फी जम्मा गर्नु ढिलो भयो भने तपाईँको त्यो एलोकेसनहरू डिलिट, रिमुभ गर्दैछ। त्यहाँदेखि तपाईँले नो मोर चान्स, तपाईँले दिल्ली जस्तो युनिभर्सिटी र जेएनयु जस्तो युनिभर्सिटीमा एडमिसन पाउनु साह्रो छ। र तपाईँले एडमिसन फी गरिसकेपछि तपाईँ एकदम तपाईँको त्यो सिट फ्रिज भयो। आइदर तपाईँले त्यही जुन कलेज तपाईँलाई दिएको छ त्यही कलेजमा नै तपाईँले फ्रिज गर्नुभयो भने त्यो कलेज तपाईँको कन्फर्म भयो। फिस बुझाइदिनुहोस्, तपाईँको फी एक्सेप्ट भइहाल्छ। फिस रिगार्डिङ युनिभर्सिटी अफ दिल्लीको इन्टायर क्याम्पसको जुन पनि कलेजमा पढ्नुहोस् तपाईँको 10,000देखि लिएर 25,000 भित्रमा तपाईँको इयरली फिस छ, त्यति बेसी छैन। वेरेज प्राइभेट कलेजहरू दिल्लीमा पढ्नुभयो भने अशोका जस्तो कलेजमा इयरली तपाईँको मोर देन 4 टु 5 लाखसम्म खर्चहरू आउँदैछ भनेपछि युनिभर्सिटी अफ दिल्ली होइन, देशकै नामी विश्वविद्यालय युनिभर्सिटीमा पढ्नुको लागि तपाईँले 10देखिको लिएर 25,000सम्म तपाईँको इयरली तपाईँको फिस लाग्नेछ र फिस चाहिँ तपाईँले तुरुन्तै पठाइदिइहाल्नु पऱ्यो। र फी तपाईँको एक्सेप्ट भएपछि तपाईँलाई एक्नोलेजमेन्ट पनि आइहाल्छ। एक्नोलेजमेन्ट आइसकेपछि तपाईँले अपग्रेडको वेट गर्नुहुन्छ भने अपग्रेड पनि तपाईँको हुनसक्छ। अपग्रेड तपाईँले गर्नुभयो भने, फ्रिज गर्नुभयो भने फ्रिज पनि हुनसक्छ। त्यसपछि तपाईँले पैसा पठाइसकेपछि तपाईँलाई युनिभर्सिटीले पर्टिकुलर तपाईँको कलेजले तपाईँलाई लिङ्क पनि पठाउन सक्नुहुन्छ भेरिफिकेसनको, नपठाउनु सक्नुहुन्छ, that depend on colleges, आफ्नो आफ्नो कलेज छ होइन। र जस्तो तपाईँले फिस सब्मिट गर्नुहुन्छ, फिस सब्मिट गरेको 2-4 दिनमा तपाईँ दिल्ली आइहाल्नु पऱ्यो, आफ्नो पर्टिकुलर कन्सर्न कलेजमा गएर आफ्नो भेरिफिकेसन गराउनु पऱ्यो, तपाईँको फिस देखाउनु पऱ्यो, मैले फी यो कलेजमा चाहिँ मैले एडमिसन पाएको छु भनेर फिस देखाएपछि तपाईँले आफ्नो भेरिफिकेसन गर्नुहोस्। भेरिफिकेसन गरेपछि तपाईँको कलेज कन्फर्म हुन्छ। र यस्तो छ। र तपाईँले एडमिसन विषय लिएर अरू केही बुझ्नु भएन भने म यहाँ तल मेरो इन्स्टाग्रामको आइडी पनि दिइरहेको छु, इन्स्टाग्राममा तपाईँले मलाई कन्ट्याक्ट गर्दा हुन्छ। आउने नानीहरूले दिल्ली युनिभर्सिटी र जेएनयुमा कसरी पढ्ने हो होइन, जेएनयुमा पनि सेम त्यस्तै नै छ। जेएनयुको लागि झन् अझै अलिकति 2-4 मार्क्स बेसी आएको हुनुपर्छ, किनभने जेएनयु भनेको अझै देशकै नाम चलेको एउटा युनिभर्सिटी हो होइन। जेएनयुमा पाउनु भनेको चाहिँ अब त्यहाँनिर युनिभर्सिटी सँगसँगै होस्टेल पनि जेएनयुमा धेरै छ, 18-19वटा होस्टेलहरू छ होइन। जेएनयु अझै नाम चलेको युनिभर्सिटी भएकोले गर्दाखेरि त्यहाँ अझै 2-4 मार्क्स अझै बेसी चाहिन्छ। यो होइन कि दिल्ली युनिभर्सिटीको लागि जेएनयुभन्दा कम्ती चाहिन्छ भनेको होइन, दिल्ली युनिभर्सिटी र जेएनयु बराबरै सियुटीको मार्क्सहरू चाहिन्छ। यस्तो पनि छ। अब यहाँनिर कमसेकम अब दिल्ली युनिभर्सिटीको कुरा गर्दाखेरि, किनभने मलाई धेरै दिल्ली युनिभर्सिटीको बारेमा आइडिया भयो, दिल्ली युनिभर्सिटीमा करिबन पनि मोर देन 5 लाख स्टुडेन्ट नानीहरूले एप्लाई गर्छ र टोटल नर्थको 35वटा अनि साउथको 28-29वटा कलेजहरू लगाएर कम्ती पनि एकदमै कलेजहरूमा ब्याचलर र मास्टर र पिएचडी लगाएर मोटामोटी तपाईँको 65,000 स्टुडेन्टहरू यो युनिभर्सिटी अफ दिल्लीमा पढिरहेको यहाँनिर मैले एउटा डेटाहरू पनि पाइरहेको छु। र यत्रो 5 लाख 6 लाख स्टुडेन्टले एप्लाई गर्ने ठाउँमा तपाईँले पनि पाउनु लागि केही त प्रिपरेसन गर्नु पऱ्यो है। र रह्यो यो चाहिँ एडमिसन विषय लिएर मैले तपाईँलाई अलरेडी भनिहालेँ। तपाईँलाई कुनै पनि कुरामा अलिकति पनि अब तपाईँलाई कन्फ्युजन भयो भने मलाई इन्स्टामा कन्ट्याक्ट गर्दा हुन्छ, म तपाईँलाई बताउने छु होइन। मेरो अलिकति एउटा इन्फर्मेसनले गर्दाखेरि तपाईँलाई कलेजमा वा युनिभर्सिटीमा, दिल्ली युनिभर्सिटीमा र जेएनयुमा एडमिसनको लागि तपाईँलाई सुविधा हुन्छ भने वेल एन्ड गुड हो होइन। र रह्यो अब दिल्लीमा एडमिसन त पायो है, तपाईँको लकले गर्दा पायो। र अब रह्यो दिल्ली जस्तो अब यति अब देशकै राजधानीमा बसेर पढ्नुको लागि होस्टेल पिजीको कुरा छ है। र दिल्ली युनिभर्सिटीमा पहिले जेएनयुको कुरा गरौँ। जेएनयुमा अलरेडी भनिहाल्यो 18-19वटा होस्टेलहरू छ। तपाईँले त्यहाँ एडमिसन पाउनु भनेको चाहिँ अलमोस्ट त्यहाँनिर होस्टेल पाउनु हो, तर जेएनयुमा एडमिसन पाउनु धेरै टफ छ होइन। देशबाट नै, देशकै सबै स्टेटबाट नै नानीहरू आउँछ र टप नानीहरू चाहिँ जेएनयुमा पढ्ने गर्दो रहेछ। र त्यसको पछि आउँछ डियु, र डियुमा पनि होस्टेलहरू छ। नर्थमा 5-6वटा डियुको अन्डरको होस्टेलहरू छ, गर्ल्स होस्टेलहरू छ, नर्थ इस्टको होस्टेलहरू छ, राजीव गान्धी होस्टेलहरू छ र साउथमा साउथ क्याम्पसमा पनि होस्टेलहरू छ, गीताञ्जली होस्टेल छ र अरू बोइज होस्टेलहरू पनि छ। तर यो होस्टेल पाउनुको लागि पनि तपाईँलाई सियुटीमा मार्क्स राम्रो हुनु पऱ्यो। सियुटीमा मार्क्स तपाईँको कम्ती छ, 60% छ, 50% छ भने तपाईँले यो होस्टेलतिर पाउनुहुन्न। यहाँनिर होस्टेलको लागि पनि एउटा होस्टेलमा 200 जनाको भ्याकेन्सी छ भने त्यहाँनिर कमसेकम पनि 2000 जनाले एप्लाई गरेको हुन्छ र भयङ्कर कम्पिटिसन हुन्छ यहाँनिर। र होस्टेलमा एडमिसनको लागि तपाईँको मेडिकल फिटनेसदेखि लिएर तपाईँको कोभिडको सर्टिफिकेटदेखि लिएर तपाईँको कास्ट सर्टिफिकेट छ भने कास्ट सर्टिफिकेटदेखि लिएर अरू अरू पनि अब एडमिसनको कागजहरू सम्पूर्ण एउटा फर्मेलिटी पनि भयङ्कर फर्मेलिटी गर्नुपर्छ। र दिल्ली जस्तो जग्गामा आएर चाहिँ दिल्ली युनिभर्सिटी या जेएनयुमा पढ्नुको लागि चाहिँ तपाईँले होस्टेल पाउनुभयो भने एकदमै वेल एन्ड गुड। अदरवाइज दिल्लीमा बसेर चाहे नर्थ क्याम्पस होस् चाहे साउथ क्याम्पस होस् बसेर चाहिँ पिजीमा रेन्टमा बसेर चाहिँ यहाँनिर युनिभर्सिटी पढ्नु भनेको चाहिँ it's quite expensive हुन्छ है। यहाँनिर मैले देखेँ साउथ क्याम्पसको छेउतिर मोतीबाग भयो, साउथ एक्स भयो, यहाँ धौलाकुवा भयो, दिल्ली क्यान्ट भयो, साकेत भयो, ग्रिन पार्क भयो, यो जम्मै क्षेत्रतिर साउथ क्याम्पसतिर धेरै पिजीहरू छ। पिजीहरू तपाईँको यहाँ मिनिमम 12,000देखि लिएर 25,000 30,000सम्मको पिजी छ। पिजी भनेको के हो? एउटा सानो रुम हुन्छ है, त्यहाँदेखि अरू केही तपाईँको केही हुँदैन है। खाना दिन्छ आफ्नो हिसाबले होइन, आफ्नो आफ्नो स्ट्यान्डर्ड अनुसारमा। एसीको भाडा भिन्दै दिनुपर्ने रहेछ, त्यस्तो छ। यस्तो होइन कि यहाँनिर जस्ट साउथ क्याम्पसको तल्लोपट्टि मोतीबागमा एउटा सत्यनिकेतन भन्ने सानो एउटा कोलोनी पनि छ। यहाँ धेरै मात्रामा पिजीहरू पाउँछ। यहाँ तपाईँ बस्नु मात्रै चाह्यो भने पनि तपाईँले 10-12 हजारमा बस्नु मात्रै पाउनुहुन्छ, आफै पकाएर खाने, सानो रुममा पकाएर खाने, अथवा तपाईँले रेन्ट लिँदा बेला पनि यहाँ पनि एकदमै एक्सपेन्सिभ छ। तपाईँले दिल्लीमा चाहिँ अब साउथ क्याम्पसमा तपाईँले माने इनरोल गर्नुभयो र यहाँनिर पिजी बस्नु र रेन्टेड हाउसमा बसेर पढ्नु पऱ्यो भने महिनाको 15देखि लिएर 20,000देखि लिएर 25,000सम्म खर्च देखिन्छ। वेरेज यही कुरा चाहिँ नर्थ क्याम्पस चाहिँ अलिकति माथि भएकोले गर्दाखेरि त्यता लक्ष्मीनगरतिर होइन, त्यता पटेल नगरतिर चाहिँ अलिकति सस्तो छ, सस्तो रहेछ त्यता। त्यहाँ यहाँको तुलनामा 1-2 हजार रुपियाँ कम्ती हुनसक्छ त्यहाँको पिजी भयो, त्यहाँको रेन्टहरू भयो। र बेटर तपाईँले अब दिल्ली जस्तो जग्गामा तपाईँले अब युनिभर्सिटी पढ्नु छ भने राम्रोसँगले सियुटीको मार्क्स तपाईँले ल्याउनु पऱ्यो क्या। त्यसो भने होस्टेल पाउनुहुन्छ। होस्टेल भनेको दिल्ली युनिभर्सिटीको अन्डरको होस्टेल र जेएनयुको होस्टेल भनेको एउटा भन्नुहोस् न अब एउटा 3-4 स्टार प्रपर्टी जस्तै हो। एकदमै ठुलो ग्रिनेरी जग्गामा पाउनुहुन्छ होइन, एकदमै ठुलो कमराहरू पाउनुहुन्छ, एभ्रिथिङ त्यहाँनिर सुविधाहरू हुन्छ होइन, सबै कुरो सुविधा हुन्छ। तपाईँको फिस पनि एकदमै कम्ती हुन्छ। तपाईँलाई वेरेज बाहिर तपाईँलाई 15,000 रुपियाँ पिजीको पऱ्यो भने तपाईँलाई होस्टेलमा 5 to 6 थाउजन्डमा तपाईँको होस्टेलको महिना चलिहाल्छ। त्यो पनि एकदमै ठुलो कमरा, वासरुमहरू पनि राम्रो, कमन रुमहरू, जिमहरू भयो, ग्रिनरिज भयो, धेरै कुराहरू छ यहाँनिर होइन। तपाईँले दिल्ली युनिभर्सिटीको वा जेएनयुको होस्टेलहरू तपाईँले गुगल गर्दाखेरि बुझ्न सक्नुहुन्छ। र फ्रेन्ड्स, अब जसको पैसा छ, जसको अब प्यारेन्ट्सहरू अलिकति अब प्राइभेट कलेजमै पढ्ने अथवा नै बाहिरै पिजी राख्छ भने त्यो भिन्दै कुरा हो। र पनि अब एउटा मिडल क्लासको फ्यामिलीहरू जसले चाहिँ अब दिल्ली र जेएनयु जस्तो देशकै नामी युनिभर्सिटीमा पढाउनु इच्छा हुँदाहुँदै पनि अब कतिजनाको त्यस्तै अब फाइनेन्सियली अलिकति प्रब्लम भइरहेको हुन्छ र उहाँहरूले बुझ्नुपर्ने सियुटीमा मार्क्स राम्रो ल्याउनुहोस्। तपाईँले यहाँनिर कलेज पनि पाउनुहुन्छ, प्लस यहाँ होस्टेल पनि पाउनुहुन्छ, त्यो पनि एकदम नोमिनल प्राइसमा, एकदमै राम्रो जग्गा, ग्रिनेरी जग्गा। त्यहाँ पाउनुको लागि पनि एकदमै तपाईँको अब क्राइटेरिया मेन्टेन गर्नुपर्ने हुन्छ। सियुटीको मार्क्स त्यसमा स्कोर राम्रो गरेको हुनु सक्नुपर्छ। र यो जम्मै कुराहरू लिएर मैले तपाईँलाई एउटा भिडियो, एउटा इन्फर्मेटिभ भिडियो दिइरहेको छु। र आगामी दिनहरूमा हाम्रो दार्जिलिङ, सिक्किमदेखि लिएर वा नर्थ इस्टदेखि लिएर वा डुवर्सदेखि सिलगढी तराई र भारतभरि छरिएर बसेका हाम्रा नानीहरू देशकै अब विख्यात एकदमै युनिभर्सिटी जेएनयु र डियुमा पढ्न चाहनुहुन्छ भने यो मैले दिएको इन्फर्मेसनहरू सायद तपाईँको लागि उपयोग हुनसक्ला। र अरू पनि केही कन्फ्युजन भयो भने मलाई तपाईँले मेरो इन्स्टा आइडीमा तपाईँले सम्पर्क गर्नुहोस्। मैले जानेको कुराहरू अरू पनि भित्रभित्रको कतिवटा कुराहरू जटिल कुराहरू हुन्छ होइन, के हो, कता हो, कहाँ हो भन्ने कुराहरू हुन्छ होइन। यो कुराहरू मैले सबै कुरा त्यहाँ तपाईँलाई एक नासमा तपाईँलाई मैले राख्न सकिरहेको छुइनँ। र पनि तपाईँ कतै पनि कन्फ्युजन हुनुहुन्छ भने सम्पर्क गर्नुहोस्, म तपाईँलाई बताउने छु है। र यस्तै कुरा हो। र welcome to University of Delhi र and welcome to Jawaharlal University दिल्लीमा। एकदम तपाईँलाई एकदम पढ्नुको लागि एकदम राम्रो माहौलमा तपाईँलाई स्वागत गर्दछु है त। यति भन्दै अहिलेको यो इन्फर्मेटिभ भिडियो म यहीँ अन्त गर्दैछु।